त्यही भएर अहिले आधी रात भए पनि आजै सिद्धाउने कार्यक्रम छ।
उता खाँदै पिँदै पाक्दैछ,
पाक्दैछ।
फोटो खिच्नु पऱ्यो भने कुन चाहिँ हो पनि तर चाख्दैन।
पन्डोको चाक मात्रै निस्किने
how how चाक चाहिँ हटाउन, how how चाक चाहिँ हटाउन, how.
घरै चाम्रो भयो।
ठुलै हौ घर यत्रो त, के गर्नुपर्ने हौ? यो कुखुरा चाहिँ के गर्नुपर्छ? कुखुरा चाहिँ काट्नुपर्छ, कुखुरा काट्नु अब। ल ल डङ्ग डङ्ग ल गयो प्राण।
अघि हग्यो छिटै हुने,
के हुने रहेछ भन्नु त,
अघि हग्यो बच्चा छिटै हुने रहेछ।
सबैले पनि हँसाउनु पो हुन्छ हौ।
तुरन्तै हो कि हाल्नु नि त।
कहाँ आएको त? कसकोमा? त नामै बिर्सिन्छस्, के बोल्छस्? पाण्डु दादा भन्नु पनि आउँदैन। ल हाम्रो लिम्बूहरूको चाहिँ यस्तो हुन्छ साथीहरू, विवाह लगन हुँदैछ, ताजा ताजा बिहा लगन, ताजा ताजा हुँदैछ कि हेर्न यहाँ ताजा ताजा।
हेरौँ न एकचोटि, हेरौँ न। दिपा आन्टीको भ्लगमा लाइक कमेन्ट सेयर गरिदिनु होस्।
साथीहरू हामी चाहिँ बिहे खानु आइसकेको छौँ यहाँ सबैजना। हेलो भन, हेलो लु सबैजनाले के के भन्ने भन त। ल लु भन न अनि। पोचा लगाऊ, पोचा लगाऊ, हात नै पोचा लाउँदैछ यहाँ घरमा सबै मैला भयो।
हबिबी।
ल यहाँ पाक्दैछ है अब साथीहरू मासु।
ल खाना आउनुहोस् है साथीहरू, फेरि यता कुकमेन मात्रै हो, थाहा छैन होला फेरि।
हाम्रो दा हेलो, हाम्रो दाजु चाहिँ जहाँ पनि जे पनि भ्याउनु कति छिटो हुनुहुन्छ। यहाँ यी मासु सुँगुरको पकाउँदै हुनुहुन्छ, उहाँ कुखुरा ताज्दै।
मात्र एसडी बौला सुब्बा हो मेरो नाम चाहिँ। तपाईँलाई दिनु पर्दाखेरि मेरो परिचय एसडी बौला सुब्बा। ठेगाना ठ्याक्क भन्नु पर्दाखेरि चाहिँ तेह्रथुम जिल्ला।
यस सुन्नुभयो नि ब्रो, यहाँ अर्को ब्रो, अर्को ब्रो, यहाँ फेरि अर्को ब्रो भान्जा हुनुहुन्छ।
गेस्ट हाउसको ब्रो मात्रै हो फेरि म होइन।
यहाँ मासु पोल्दै हुनुहुन्छ, कुखुरा पोल्दै हुनुहुन्छ है साथीहरू। लु छिटो छिटो पोल्नु न हौ, दाजु हुनुहुन्छ यस्तो दामी मिठो पकाउनुहुन्छ नि दाजुको हात त मिठै होला कि मान्छे मिठो कि हातै मिठो कि,
अब कुरै छोड्दैन, तेह्रथुमबाट आएको, तेह्रथुम हमरजुङबाट आएको, हमरजुङ पानबाट आएको कि
जहाँ पनि भ्याउनुहुन्छ हौ, जहाँ पनि भ्याउनुहुन्छ हौ दाजुले त है।
बोलाउनुहोस् है ग्राइजो। तपाईँहरूकोतिर पनि यस्तो कार्यक्रमहरू छ भने चाहिँ यता फेरि आउनु तयार छु है।
लेबर सहित आउँछु, लेबर सहित आउँछु।
यस यस सुन्नुभयो नि, यहीँ हाम्रो चाहिँ यतातिरै हो बिहेदान। हाम्रो लिम्बूको चाहिँ ताजा ताजा भित्रै हाल्नुपर्छ, बासी हुँदै हुँदैन।
यसो गरेर त्यो कराई माथि गर न।
अलिक साफसफाइ गरे भान्जा, त्यस्तो गयो म त गर्नुहुन्न है। ल म लागेँ ल दाजु भित्र, ल काम पनि गर्नुपर्छ, यहाँ भिडियो बनाएर मात्रै हुँदैन, भित्र गएँ ल दाजु।
ओके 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 okay, ल ल ल ल ल ल, यहाँनिर फेरि के के छ? ल ल ल।
गाइजहरू अब चाहिँ यहाँ खान्ते पिन्ते पाक्दैछ, अब टिका टालो पनि भइसकेको छ। अब हामीले चाहिँ टिका लगाइदिनु पर्छ हो, हामीले लगाइदिनु पर्छ।
लगाइदिनु पर्यो, लगाइदिउँ न।
गाइज हेर्नु है यहाँ चाहिँ पुरै दिँदैछ है दनक, म त जान्दिनँ है भरे, म त साथीहरू म त केही जान्दिनँ, यस्तो यस्तो पारा गर्दैछ, म त बोकेर लानेवाला छुइनँ, उसको छोरीले पनि बोक्नु सक्दैन गाइज। अब चाहिँ हेर्दै गर्नु ल, अहिले बोक्छु, उसको छोरीले बोकेर लान्छ अरे। यस्तो त यहाँ मासु पनि पाएको रहेन रहेछ साथीहरू, यहाँ अझै मासु पनि छ, देखा त।
कलेजोहरू रहेछ।
अब यो कसले बनाउने अब? तिमीले भन त, तिमीले कसको बिहे हो भन त? तिमी चाहिँ दादाको बिहे हो, अनि खुसी छौ? भाउजू आयो, अब तिमीलाई मजा आराम हुने भएन अब।
मेरो घरमा एकजना सदस्य।
बड साथीहरू अब चाहिँ हेर्छु फेरि भित्र के गर्दैछ हेर्छौँ हामीहरू। टिका डालो अब टिकाहरू लगाइदिनुपर्छ, अघि नै भित्रै चाहिँ सकेको छ, अब चाहिँ टिकाहरू हामीले पनि लगाइदिनुपर्छ होला बाहिर। अनि यो कुटुली छ साथीहरू, अब अहिले भेटौँ ल। लाउँदै हुनुहुन्छ बाउ आमाले चाहिँ
छोरा गर्छ बाउकै हो।
है।
होइन, ढोक्नुपर्छ त।
होइन, एक एक रुपियाँ दिनुपर्छ।
हुन्छ एक एक रुपियाँ त, अनि एक एक रुपियाँ त छोरा बुहारीलाई धेरै दिएर कहाँ हुन्छ?
सबै त सर सम्मति त छोराको हो नि त, छोरा बुहारीको हो नि के हो नि त।
त्यो सम्पत्ति फम्पतिको कुरा त पछि हुन्छ नि।
तर अब
ल ल ल लु यहाँ खुट्टा ढोक्दै हुनुहुन्छ ससुरा, खुट्टा त्यस्तो त्यस्तो धेरै ढोक्नु पर्दैन।
हजुर हजुर बुझ्नु पर्यो अस्ति तपाईँले जानिरहेर अलिक सिक्नु पर्यो।
अहिले नै सिकेर जान्दैन भनेर हुन्छ? सिकेर आउनु होइन, सिक्नु चाहिँ पर्छ यहाँ आएर।
अब एक्कासी त कसैले कसले जाने
ल यता चाहिँ टिका लगाइदिनुहुन्छ हाम्रो मामाले। यस्तो पो हो त अनि पारा त, लिम्बूको पारा त यस्तो पो हो त अनि।
पारा त लिम्बू पारा त यो पो त।
यसरी पो आशीर्वाद दिनुपर्छ त। अलिक साह्रो चाहिँ भन्नु पर्यो, अलिक सुनिएन म।
ल्याउनु पर्यो साथी। यता
यता लकन्दीलाई।
सिन्दुर लगाउने गरी।
यता सबैजना टिका लाउनु भेला भइरहनु भएको छ। यता काका पनि बसिरहनु भएको छ टिका लगाइदिनुलाई। अनि यता हाम्रो माइजूले अब लगाइदिनुहुन्छ टिका, यता मामाले लगाइदिइसक्नु भइसकेको छ। भान्जालाई दक्षिणा दिँदै हुनुहुन्छ।
यता यो भान्जालाई तिमीहरू त यो 20-20 रुपियाँमै चित्त बुझाउन नि अहिले।
अहिले धेरै चाहिँदैन होइन, टिका लगाइदिँदै हुनुहुन्छ। के म त खुद्रा गर्नु जानु पर्यो। मनमा अलिक साह्रो साह्रो दिनु न हौ, मनमा भयो भने त उडाएर लान्छ त, उडाएर लान्छ त नि। अलिक साह्रो साह्रो भन्नु न। हावाले उडाएर लान्छ। अलिक साह्रो साह्रो भन्दा पो डढाएर पनि बस्छ।
के भान्जीबाट ल्याउँछ भने केस काट्नु पैसा दिइहाल्छ त यार। केस पनि कस्तो छ।
ल अब साथीहरू हामी टिका लाउने, अब चाहिँ टिका लगाइदिनु पर्ने छ, अरूहरूले लाउँदै हुनुहुन्छ अनि हामी चाहिँ अहिले एकछिनमा लाउनु पर्ने हुन्छ। अब सबैजनाले लाएर भिडियो बनाउनु गाह्रो हुन्छ, लम्बै हुन्छ, त्यही भएर अब चाहिँ हामी लाउने पालो सबै पाकिसकेको छ, हेर्दै गर्नु होला है साथीहरू। लाउने छ।
दिदी दिदी मम्मीले दिनु, मम्मीले दिनु। Happy happy.
दाजु
खै लु हटाउँदा यहाँनिर मलाई चाहिँ छिटो छिटो दिउँ त। होइन परेन उता अल्छीमा फेरि भोक लाग्छ।
साथीहरू तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यो के गर्दैछ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ धामीहरूले चाहिँ बेहुला बेहुलीलाई आशीर्वाद अनि सोध्ने, तपाईँहरू मन पराएर आएको कि मन्जुरी छ कि छैन भनेर चाहिँ सोध्नु हुँदो रहेछ क्या। अनि फल्ना बुढाको नाम के हो, बुढीको नाम के हो भनेर पनि सोध्नु हुँदो रहेछ धामीहरूले। अनि आफ्नो के भन्छ भाषाबाट, हाम्रो त लिम्बू भाषाबाट भन्दै हुनुहुन्छ क्या यसो। अनि हामी त खासै लिम्बू भाषा पनि बुझिँदैन, अनि सुन्दै मात्रै बस्यौँ हामी चाहिँ, हाँस्यौँ पनि, सबैजना कुराहरू गर्दै बस्नुभएको छ, भन्दै हुनुहुन्छ, बेहुला बेहुलीलाई सोध्दैछ होइन। त्यस्तै हुँदो रहेछ हाम्रो साथीहरू। अनि अब चाहिँ बिदाबारी माग्नुपर्छ, खानुपर्छ। बाउलाई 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 हौ पहिले।
भयो हुन्छ सिद्धिन्छ अहिले, सिद्धिन्छ
आमा
भयो, सिद्धियो, छोडिदिनु।
एकछिन बन्द गरिदिनु न, यहाँ गीत गाउनु कस्तो बुझ्दैन भनेर नगाउनु त आफ्नो उयो। साथीहरू लिम्बू गीतहरू पनि गाउनु भयो, एकदमै रमाइलो भयो। अनि अब चाहिँ सकिसकेछ, अब चाहिँ हामी खानासाना खान्छौँ मर्छौँ अनि लाग्छौँ, हेर्दै गर्नु होला है। अब चाहिँ खाना खाने बेला भइसक्यो, सबैजनालाई दिइसक्नु भइसकेको छ।
अलि लाइट लगाउनु न।
यहाँ काकाले खाँदै हुनुहुन्छ, अनि यहाँ पनि हुनुहुन्छ, अनि यतातिर पनि खाँदै हुनुहुन्छ। यतातिर भान्जा खोइ त खाना नखाने भान्जा। अनि यहाँ यी सबै
यो हक्काबरे खोर्सानी नम्बर 1 नेपालको।
खाँदैछु।
मिठो भयो? मिठो छ? नुन सुन सबै लाग्यो हो?
एकदम एकदम गजब छ नि,
ए ल ल, यहीँ सबैजना खाँदै हुनुहुन्छ, अनि यता पाक्दैछ, अनि यता यहाँ बाँड्दै हुनुहुन्छ मेरो बेबीले, अनि उता पकाउँदै हुनुहुन्छ, यता चिसो बाँड्दै हुनुहुन्छ,
भात खाने हो यस्तो हुनुपर्छ मान्छे भनेको। ल बाबा पक्र पक्र। मैले केटाकेटीलाई बोलाउन भनेको भात सबैलाई दिनु भनेको कहीँ कोही छैन।
यहीँ मासु, यहाँ भात, यहाँ तरकारी छ।
हो खाऊ न, सबैले खाँदा मिठो हुन्छ।
ल हाम्रो यहाँ चाहिँ भतिजको बिहे भइसक्यो गाउँमा।
विक्रम मेरो छोरी कहाँ गयो?
उता चाहिँ बेहुलाको बुवा हुनुहुन्छ,
भरे थप्ने लिन्छु नि।
यता काका, यता मेरो साथीले बाँड्दैछ खाना।
पक्र ल, मलाई
बाँड्नुमा चाहिँ सिपालु छ है ऊ चाहिँ,
एकदम नम्बर वान
नम्बर वान छ बाँड्नुमा चाहिँ सिपालु, एकदमै खतरनाक।
एकदम।
हात चाट्नु त लु, कसरी खानुहुन्छ लु चाट्नु त। यो हो नि त पारा त, लिम्बूको पारा त यस्तो पो त नि।
सुँगुरको फाक्सा मात्रै हो।
फाक्सा मात्रै मन पर्दैन होला फेरि काकालाई, फाक्सा होइन, लिम्बूको फाक्सा।
एकछिन एकछिन भात थपेर
कस्तो भयो त, रमाइलो भयो?
एकैछिन भात थपेर एकछिन भात थपेर
मजा भयो है। अन्त साथीहरू सबैजना रमाइलो गर्दै हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ, यता पकाउँदै पनि हुनुहुन्छ।
यताबाट त अहिले म
अनि यता सबैजना अब हामी चाहिँ अहिले एकछिनमा खानुपर्छ। अनि ऊ पर पर पनि खाँदै हुन्छ, मेरो साथीले चाहिँ बाँड्दैछ।
लु लु यता यता यता
के गर्नु
यो अहिले चाहिँ सानो कराईमा है, यो चाहिँ फेरि मात्र लोकल हो, यो फेरि अरूले खानु मिल्दैन, यता लिम्बूले मात्र मिल्छ, अरूले मिल्दैन है।
नानी हो।
हो? ल ल ल, लिम्बूले मात्रै खानु मिल्छ अरे। यो चाहिँ के हो पकाएको थाहा छैन।
चोखो लगन भाले हौ।
ए लगन भाले चाहिँ लिम्बूहरूले मात्रै खानुहुन्छ, अरूले खानुहुन्न है साथीहरू। ल बुहारी बस है, हामी हिँडेको ल, बाई बाई, गुड नाइट, भेट्नुपर्छ भोलि ल, बाई बाई, हामी जान्छौँ ल।
कति भ्लग बनाउनु भएको? अब हेर्नु है आउनु।
भोलि छिटो उठ्नु, काम धन्दा गर्नु है।
नुहाएर
सासू चाहिँ एकदम गुड छ, राम्रो छ। ससुराको
त्यो त केही गर्नु पर्दैन कि, भोलि चाहिँ उठेर नुहाउनु कि, अरू नउठेर नुहाउनु न सिन्दुर धुनु, अनि अर्को लाउनु मन लाग्यो भने लाउनु।
के हो त्यो, त्यो के हो? ल
सिन्दुर चाहिँ लाउनु पर्छ,
बाई
हामी गएको, बाई बाई, हामी आउँछौँ, भेट्नुलाई आउँछौँ है
यो सिन्दुर धुनु पर्छ।
भोलि आउँछु है।
दिदी, हामी लाग्यौँ ल, बाई बाई। ल बस्नु है, मिलिजुली यस्तो हाँसी मजाकै छ है। हामी हिँडेको अब
कि
ल है, ल राम्रोसँगले गरी खानुपर्छ है। ल हामी साथीहरू लाग्यौँ है, अब चाहिँ खाइपी गऱ्यौँ, सबै गऱ्यौँ, हिँड्यौँ। अब के गर्नु आँटेको हो तिमी? हामी चाहिँ जाँदैछौँ साथीहरू, खाइपी गऱ्यौँ, अब बिहे खाएर एकदमै अब हामी चाहिँ घर लाग्दैछौँ साथीहरू।
के गर्नु भएको?
अनि अब चाहिँ बेहुली चाहिँ एकदमै राम्रो लाग्यो अरे, अब अनुहारले राम्रो भएपछि बेहुलाले पनि राम्रो हुनुपर्छ।
बेहुली चाहिँ राम्रो लाग्यो।
ल बाई बाई सबैजनालाई, Good night, bye bye.
Bye.
ल ल जाऊ ल ल साथीहरू, हामी चाहिँ घर जाँदैछौँ आमा छोरा खाइपी गरेर। अनि आजको भिडियोलाई म यही एन्ड गर्न जाँदैछु साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु।
TND.
I hope कि हजुरहरू एकदमै होइन भिडियो हेरेर आनन्द लिनुहुन्छ भन्ने आशा छ। हाम्रो लिम्बूहरूको त्यस्तै नै बिहे हुन्छ सधैँ होइन, हाम्रो चाहिँ बेहुली लिएपछि राति नै भित्राउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर आजको भिडियोलाई यहीँ सकाइ साथीहरू, फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। मैले चाहिँ आज बाटैबाट चाहिँ भ्लग एन्ड गर्दैछु। बाई बाई साथीहरू, गुड नाइट, भोलि फेरि भेट्नेछु है, बाई बाई।